गाइज हेर्नु, हामी घुम्दा घुम्दै यतातिरको पार्टमा आइसक्यौँ। यतातिरको पार्ट चाहिँ एकदमै असम छ क्या, लाइक।
ल आशिका, अब आशिकाको पालो, उनी जाँदैछिन्। ए लड्ली हो है, लड्ली, अलिक राम्ररी बस।
Okay guys, welcome back to my channel. आजको भ्लग पनि स्टार्टिङ साथी भाइ अनि सबैसँग भइरहेछ। मम्मी यता हुनुहुन्छ। अनि आज चाहिँ हामी साथीहरू मिलेर हाम्रो यहीँ पछाडिको साइडको मतलब पश्चिमतिरको डिस्ट्रिक्ट कैलाली जान लाग्यौँ, टिकापुर पार्क घुम्न अनि अरू ठाउँ पनि घुम्ने छ। अनि हाम्रो घरबाट नजिक छ नि त, हामी त बर्दियाको पश्चिम साइडमा बस्छौँ। अनि हामी चाहिँ जान लाग्यो है त। हामी बाटोमा आइसक्यौँ, बाटोमा हिँडेर हामी जाँदैछौँ। हाम्रो साथीहरू उतातिर बस्छन्। ए तिनीहरू खै त, तिनीहरू त्यहाँ छन् भनेर अब हामी जाँदैछौँ है त। अब हेर्नु, हामी अटोमा बसेछौँ, खिच्न मिलाएको थिएन, अनि त्यहाँ सेल्फी हामी चाहिँ गइरहेछौँ। ल हेर्नुहोस्,
हामी तिनजना अघि छुटेको थियो, फेरि हामी
मतलब कर्णाली पुल पुगिसक्यौँ। कर्णाली पुल पारी त यतातिर बर्दिया, उतातिर कैलाली। हामी चाहिँ अब बोर्डर क्रस गर्न लागि आँटेको। यहाँबाट चाहिँ हामी डाइरेक्टली अब एकछिनमै पुग्छौँ। गाइज हामी पार्क आइसक्यौँ। पार्क भनेर पछाडिको बाटोतिरबाट छ, पछाडिको भाग अहिले अगाडितिरबाट इन्ट्री गर्छौँ। गाइज हेर्नु, हामी एन्ट्रान्समा आइसक्यौँ। अनि अहिले चाहिँ हाम्रो हुलिया यस्तो छ। अब हामीले यसलाई एकछिनभित्र गएर त्यो मिलाउँछौँ कपाल सपाल, किनभने फोटोसोटो खिच्दाखेरि अलिक टक्क देखिनु पऱ्यो नि त। यी हेर्नु सुरु भइसक्यो स्टार्ट। टिकट काउन्टरमा नगइकन अगाडि इन्ट्रान्समा अंश यता हो कि। गाइज ल हेर्नु, टिकट पाइसक्यौँ। अब हामी यहाँबाट इन्ट्रान्सबाट भित्र जान्छौँ।
हामी भित्र छिरिसक्यौँ है, सबैजना छिरिसक्यौँ। म पनि यहीँ छु। यी हाम्रो ब्लग आशिका पौडेल
दिदी,
ब्लगर दिदी।
यस, अब अपलोडेड हुन्छ नि त गाइज मेरो च्यानलमा।
ल ल अपलोड गर, हामी पनि हाम्रो पनि थोपडा देखियोस् न अरे। तर यो भनेको नहाल है फेरि।
भाइरल हुनु पऱ्यो त्यस्तो राम्रो राम्रो मान्छे, म होइन है अरू।
हाम्रो प्रेरणा दिदी।
म त आशिका नम्बर 2 हेर्नु न।
ए अँ त साँच्ची हामी आशिका आशिका हो है, आशिका आशिका हो, नझुक्किनु।
गाइज हेर्नु, हामी आइसक्यौँ पार्कभित्र। एन्ट्रान्स गरेर पनि धेरै भित्र आइसकेको छौँ। अनि यहाँ चाहिँ फोटो खिच्ने बेला भइरहेको छ। एकदम पिस छ क्या यहाँ। चराहरूको आवाज पनि सुनिराख्नु भएको होला, ऊ देखाएको छु। अनि एकदमै पिस मेन्टेन छ क्या यहाँ। सबभन्दा धेरै राम्रो भनेको फिचर यहाँको। अब हामी चाहिँ फोटोसुट गर्छौँ। बोल्दाखेरि पनि सोच त बोले जस्तो लागिरहेको होला। त्यही यहाँ पाइन्टमा फोहोरो लायो। म चाहिँ यहाँ फोटोग्राफर होइन, फोटोग्राफर अफ the award मलाई नै जान्छ। म यसरी पोजमा बसेको छु, अब म खिचिरहेको छु त्यही नजिकबाट। ल त।
आशिका, अब आशिकाको पालो, उनी जाँदैछिन्। ए लड्ली हो है, लड्ली, अलिक राम्ररी बस ल। तर राम्रो देखिन्छ, कस्तो राम्रो भ्यू आउँछ नि यहाँबाट, यस्तो बबाल देखिन्छ।
गाइज हामी घुम्दै हिँड्दैछौँ। त्यहाँ फोटोसुट गऱ्यौँ, अलिकति टिकटक भिडियो बनायौँ। अब फेरि हामी यहाँ अगाडि हिँडिरहेछौँ। एकदमै अहिले चाहिँ मान्छेहरू आउनु लाग्नुभयो, अघि चाहिँ धेरै भिड थिएन खासै। कता यतातिरको बाटो जाने अब? कता? यतातिरबाट यता हो। हामी अलि अगाडि गइरहेछौँ एउटा भिडियो खिच्नको लागि। धेरै नै गर्मी छ, एकदमै गर्मी भयो यहाँ। एकै राम्रो फोटोसुट पनि हुन पाएको छैन यहाँ। पुरै हामीलाई गर्मीले गर्दाखेरि निक्लिनु पऱ्यो। आइरहने सबै आऊ है, बाबुहरू पनि सबै साथीहरू यतातिर छौँ। एउटा हटस्पट तान लगाएको टिकटक गराउने भनेर, अनि पछि नेटै चलिरहेन। यस्तो जङ्गल जस्तो छ नि त हेर्दाखेरि त, त्यही भएर यहाँ टावर टिप्न चाहिँ अलि समस्या देखिएको छ। हस्, पनि भिडियो राम्रो भएन गाइज। फोटो राम्रो अब हुन पर्ला, यहीँ उभिन पऱ्यो, नभए अलि सोचे जस्तो भइरहेको छैन। मोबाइलको चार्ज चाहिँ खतम हुन लागिसक्यो तर सोचे जस्तो फोटोज भिडियोजहरू केही पनि आएको छैन क्या अचम्म। यहाँ घुमे जस्तो मात्रै भयो। हुन त हामी घुम्नै आएको हो, बट त्यही पनि त एउटा दुइटा फोटो चाहिँ क्लिक गर्नु पऱ्यो नि त मेमोरिजहरूको लागि। गाइज हेर्नु, हामी घुम्दा घुम्दै यतातिरको पार्टमा आइसक्यौँ। यतातिरको पार्ट चाहिँ एकदमै असम छ क्या, लाइक बहुत पिस होला होइन, एकदम शान्ति। हेर्नु यहाँ अङ्कल चाहिँ अब यहाँको जब गर्न गइसक्नुभयो। यहाँ चाहिँ एकदमै बहुत राम्रो छ कि यो पार्क घुम्नलाई चाहिँ होइन, एकदमै ठुलो छ नि त यहाँको एरिया पनि, धेरै एरियामा बनेको छ। अनि लाइक नजिक पनि छ हाम्रो घरतिरबाट होइन, तर सिचुएटेड चाहिँ यो कैलालीमा छ। बट यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै क्लियर, एकदमै राम्रो, बहुत असम छ क्या, मलाई चाहिँ जस्तो लाग्छ। के भयो र? फुल ढलेछ? छि, एउटा गार्डनमा यिनीहरूले एउटा फुल ढलाइदियो अघि अङ्कललाई राम्रो। के हो यो भ्लग?
मान्छेले भ्लग हेर्दै
कहिले हो, कहिले यो लग्यो? अब के जान जान ढलाएको होइन, नजानिकन ढल्यो त अब के गर्ने। धेरै बेर घुम्यौँ, रमाइलो भयो, फोटोजहरू पनि धेरै खिच्यौँ, भिडियोजहरू पनि बनायौँ। अब चाहिँ हामी फर्किन्छौँ बनाना कटेज जाने भनेर। लाइक अब धेरै ढिला भइसक्यो नि त, so we have to go very fast. खै त तिनीहरू? ल तिनीहरू चाहिँ त्यहाँ बाई बाई होइन, हामी फेरि त्यहाँ भ्लगमा हजुरलाई देखाउनेछौँ। मतलब यहाँदेखि चाहिँ हामीले यो ठाउँमा चाहिँ हामी बाई बाई भन्न खोजेको हो, किनभने हामी चाहिँ अगाडि त अझै जानु छ नि त। ओइ आऊ छिटोहरू, उनीहरूको डिस्कसन सुरु भइसक्यो। ल गाइज अब हामी हेर्नु, यहाँबाट चाहिँ एक्जिट हो होइन, यहाँबाट हामी निक्लिरहौँ।
ल, what about your experience?
एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो, तर कसले कसले बिगार्छ, कसले के बिगार्छ, चित्तै नबुझेन।
चस्मा बहुत भयो मेरो पनि। फोटोसुट अब यस्तै हो, धेरैजना भइसकेपछि हाम्रो अब सबैको सबै खिच्नु पऱ्यो नि, सबैको मिल्नु पऱ्यो नि त। सो
अब त्यो अलराउन्डरमा मजा आयो है तर।
अब त्यही अब चाहिँ हामी सिधा रिक्सा लिएर गइहाल्छौँ खान। अब धेरै बेर भयो, चार्ज लाउनु छ मोबाइल। अब अटोमा बसेर बनाना रेस्टुरेन्ट जाँदैछौँ। यहाँबाट हल्का म हल्का देखाउँछु क्लिप। लाइक अब अटोमा बस साउन्ड आएको छैन होला ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि। अनि हामी चाहिँ बनाना जाँदैछौँ है। अब कपिराइट यतिले हान्दिनँ, दुई तिनवटा भिडियोमा कपिराइट हान्दैछ यार मेरो।
कपिराइट स्ट्राइक हान्ला नि म्युजिकले।
हेर्नु, हामी बनानामा रेस्टुरेन्टमा प्रवेश गरिसकेको छौँ। बनाना भन्ने बित्तिकै थिमै बनाना हो कि यसको, त्यही भएर हरेक ठाउँमा बनाना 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 छ। यसको बारेमा मैले अर्को भ्लगमा पनि भनेको थिएँ होला, हजुरले हेर्नु भएको थियो भने चाहिँ देख्नुभयो होला। गाइज ल
उताबाट
यता थियो कि यता कता थियो यस्तोमा?
सबैले पहिला पहिला आफू आएको एक्सपिरियन्स सेयर गर्दैछन् है। यहाँ कहाँबाट जानु लाग्यो र साथी?
यो बनाएको यहाँबाट हो, यहाँबाट, किनकि अस्ति नै म आउँदाखेरि
ए त्यतैबाट गएको थियो एन्ट्री। अँ अलि हल्का अनि गाइज अब हामी फ्रेस भयौँ यहाँ वासरुम गएर। अनि चाहिँ ऊ त्योमा हो हामी बस्या, वेटै त हो यसमा बसेछौँ हामी। अनि त्यहाँ गएर चाहिँ म फोन चार्ज गर्छु। अलरेडी मैले यहाँ प्लगमा लगाइसकेको छु डेटा केबलमा। अब त्यहाँ गएर त्यहाँ प्लग देखेछ, त्यहीँ गएर चार्ज लगाउनु पऱ्यो। एकदम फोनमा चार्ज कमी भयो कि। यहाँ हो हामी बस्ने चाहिँ, हामी यहाँ बसिरहेको छौँ। अनि for the waiting of food, हामी वेट गरेर हामी फुडको असममा आएको छौँ।
भोक लागिरहेको छ है धेरै हामीलाई छिटो।
भोक लागिरहेको छ, 4 बजिसकेको छ। अब हामीलाई घर पनि फर्किनुपर्छ, अझै टाढै छ हाम्रो घर चाहिँ होस् पुलपारी। असम भ्याइएकै छैन तर यिनीहरू अब थकान महसुस भइसक्यो।
त्यो त राम्रै बाटो जाने हो है गाइस।
ठुलो आलो जताबाट लाउँछ त्यतैबाट। काइयो पनि बोकेर आएको छौँ हामीले, के को लाजहरू, कपाल छ कपाल कोरिन्छ काइयोले। गाइज हाम्रो फुड यति फुड आइसकेको छ शिव शिव, तर अरू चाहिँ बाँकी आएन, किनभने त्यहाँहरूले चाहिँ 5 प्लेट भनेको 3 प्लेट मात्रै बुझ्नु भएको रहेछ। ल हेर्नु यहाँको थिम हेर्नु, बनानाकै छ कि प्लेट पनि। ए हेर्नु यहाँ पनि यस्तै एकदमै पिसवाला छ, फोटोसोटो खिच्न, भिडियो सुट गर्न, आफूलाई आएर बस्न होइन, आनन्दित छ कि यहाँ पनि। ल फोन आइसक्यो घरबाट, अब हामीलाई छिटोभन्दा छिटो गर्नुपर्छ। हो तेरो फोन हो? ल ठुलो आमाले हो क्या हो? त्यसपछि चाउमिन पनि आइसक्यो, बट हाम्रो मोमो आएको छैन। यसले तिनजनाले त मोमो खाइहाल्यो आजकल, र मैले चाहिँ मोमो खाएको छैन। यस्तो भोक लागिरहेको छ हामीलाई, झन् त्यही माथि आएन, एकैचोटि ल्याइदिनु भएन कि बन्दैछ भनेर, अनि त्यही भएर हल्का लेट भइगयो। हामीले खाइसक्यौँ। अनि हालत हेर्नु, बिल भएको
बिल हेर्नु कति धेरै भएको छ, यो पैसा नहेर्नु।
बिलको अमाउन्ट नदेखाउनु भएपछि यो खाएको पनि के देखाउनु पऱ्यो होइन, बिलको अमाउन्ट त अब प्राइभेट राख्नु पऱ्यो भनेर हो। यस्तो धेरै खाएर रथालिङ्ग भइसक्यो। जान्छ साथीहरू बाहिर गएर टिकटक बनाउँला। अब हाम्रो फर्किने टर्न आइसक्यो, हामी फर्केर गइरहेछौँ घर।
अब हामी तिमीहरू दिल।
अब तल ठुला उता अटो आइसकेको छ ठुलो बाबाको, अनि अब हामी त्यो अटोमा बसेर घर जान्छौँ। यहाँ कस्तो बाडुल्की लाग्यो मलाई, पक्कै घरबाट सम्झिनु होला। ल अब हामी जाँदैछौँ, धेरै ढिला भयो नि त। हामी चाहिँ अब चाहिँ हामी चाहिँ कैलालीको सानो ठाउँ आइसक्यौँ, सती भन्ने ठाउँ। अनि सतीबाट आफ्नो घर अब नजिकै छ, यहाँबाट फुलपारी हो हाम्रो कर्णाली नदी तरेर। कर्णाली नदीमा पनि अहिले हामी भ्लग गराउँछौँ, एकछिन त्यहाँ हामीले फोटोसोटो खिच्ने भने हौँ। खिचेपछि यस्तो खिचिहाल्नुपर्छ नि त। दिएको धान काटिसकेको छ सबैले, त्यही भएर यस्तो देखिन्छ खेत चाहिँ। अहिले हरियो देखिने, अहिले चाहिँ सुनसान जस्तो सब त्यो धानको बालीहरू तल यस्तो यस्तोमा छ। एकछिन है ल, आउँछु आउँछु। पुल घुमेर पनि फर्किन लाग्यौँ। अब हाम्रो घर आइसक्यो। यो पुल कट्ने बित्तिकै अब हाम्रो घर आइहाल्छ। हामी चाहिँ फोटो खिच्दाखेरि मैले यहाँ भ्लग बनाउन पाइनँ, त्यही हो, यो क्लिपमा पनि अलिकति देखाइहालौँ। अब हामी अटोबाट उत्रेर घर आइरहेछौँ। यहीँ घर आइसक्यो। अरू साथीहरू चाहिँ उतापट्टिको थियो, तिनीहरू त्यही भएर उता गइहाले। अनि thank you so much है, भ्लग हेरिदिनु भयो यति बेरसम्म, अनि धेरै धेरै धन्यवाद। Thank you so much for watching. यस्तै गरी अगेन वाच गरेर राख्नु होला। ल लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ गरिदिनु होला। Bye bye bye.